नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, खासमा यो देश बिग्रिँदै बिग्रिँदै जानुको कारणबारे एउटै वाक्यमा भन्नु छ केही भने त्यो हो हरेक क्षेत्रमा अति राजनीति हाबी हुनु। यतिसम्मको नीच र घिनलाग्दो प्रकारको राजनीतिक अभ्यास चल्छ नेपालका गाउँ बस्तीहरूमा कि दोबाटोमा कसैले चिया पसल राखेको छ भने त्यो कुन पार्टीको कार्यकर्ताले राखेको चिया पसल हो भन्ने आधारमा चिया पिउन जाने या नजाने भन्ने तय हुन्छ। मात्र होइन, कुनै एक पार्टीको कार्यकर्ताको पर्म लाउन अर्को पार्टीको कार्यकर्ता नजाने सम्मको स्थिति बसेको छ अचेल नेपालका गाउँ बस्तीमा। यो सामान्य आस्था र विश्वासको मात्र विषय होइन, यो त नेपालको राजनीतिक इतिहासकै लज्जाजनक परिस्थितिको घिनलाग्दो अनुहार हो। जस्तो आइतबार राति पूर्वी धनुषाको सबैला नगरपालिका 1मा त्यहाँको एउटा निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समिति छनौटको विषयमा विवाद हुँदा गोली चल्यो र त्यहाँ दुईजनाको हत्या भयो। अब अनुमान गर्नुस्, गाउँको एउटा निमाविको अध्यक्ष हुनु वा कार्य समितिमा छिर्नुको तुजुक के होला र त्यसले कत्रो पहाड जित्ला अनि यत्रो घटना हुन पुग्यो। यस्तो कहाली लाग्दो र घिनलाग्दो स्थितिमा फसेको छ यो देश। आज पावर न्युजमा हामी धनुषाको त्यही मदन आश्रित निमाविको व्यवस्थापन समिति चयनका विषयमा भएको विवाद र अति राजनीतिको खती स्थितिबारे प्रस्तुत हुन्छौँ।
धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 1 मा रहेको मदन आश्रित निम्न माध्यमिक विद्यालयको दृश्य हो यो। यही विद्यालय हो जहाँ घिनलाग्दो राजनीति हाबी भएका कारण आइतबार राति दुईजनाको हत्या भयो, 11 जना घाइते भएका छन्। विद्यालय व्यवस्थापन समितिको छनौटको विवादले उग्र रूप लिएपछि गोली चलेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। घटनामा नेपाल बैंक लिमिटेडका कर्मचारी समेत रहेका स्थानीय रामसेवक राउत र रामप्रकाश यादवको मृत्यु भएको छ। आइतबार साँझ भएको विवादमा गोली चलेको थियो र त्यही गोलीको शिकार राउत र यादव भए। विद्यालय व्यवस्थापनमा भएको विवादमा यादवलाई गोली हानी हत्या गरिएको छ भने बाँसको भाटाले हानेर गम्भीर घाइते भएका राउतलाई उपचारका क्रममा काठमाडौँ लैजाँदै गर्दा बाटोमा उनको मृत्यु भएको थियो। यो विवादको केन्द्र यहाँ रहेको यही मदन आश्रित निम्न माध्यमिक विद्यालय हो र यसैको व्यवस्थापन समितिको विषयलाई लिएर भएको विवादका कारण यहाँ दुईजनाले ज्यान गुमाएका हुन्। तर अहिलेसम्म प्रशासनले कसले गोली चलायो भन्ने बारे केही बोलेको छैन। मदन आश्रित निम्न माध्यमिक विद्यालयको व्यवस्थापन समिति बनाउन 3 महिना यता प्रयास भइरहेको थियो, तर पनि स्थानीय कंग्रेस, एमाले, एकीकृत माओवादी लगायतका राजनैतिक दलहरूका आफ्नै स्वार्थका कारण त्यो सम्भव थिएन। पटक पटक भएको वार्ता र छलफलले पनि निष्कर्ष निकाल्न नसकेपछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू को को हुने भन्ने विषय विवादको केन्द्रमा तानियो र त्यसैको नाममा राजनैतिक चलखेल सुरु भयो। आइतबार साँझ त्यही चलखेलले उत्कर्ष रूप लिँदा दुईजनाले ज्यान गुमाएका हुन्। विद्यालय व्यवस्थापन समितिको विषयलाई लिएर चर्काचर्की भएपछि आइतबार सबैला नगरपालिका 1 स्थित रामदेव ठाकुरको घरमा छलफल सुरु भएको थियो। छलफलमा स्थानीय राजनैतिक दलका नेता कार्यकर्ताहरू व्यवस्थापन समितिका विषयलाई लिएर छलफल गरिरहेका थिए र विवाद चुलिएको थियो। आइतबार साँझ छलफल चलिरहँदा एमाले पोलिट ब्युरो सदस्य समेत रहेका योगनारायण यादवको नेतृत्वमा एउटा टोली छलफल चलिरहेको घरमा पुगेपछि झडप भएको हो र त्यही क्रममा चलेको गोलीले रामसेवक राउत र रामप्रकाश यादवको मृत्यु भएको घाइतेहरूको भनाइ छ।
15 मिनट 20 मिनट जति बसेको होला। त्यहाँ सिधै एकाएक जोगनारायण आएर मलाई सिधै यो सोट समातेर यो साला नि यो जमिन यसलाई मारेपछि जमिन हामी हासिल गर्छौँ भनेर यो सर्ट च्यातेर म पछाडि खिस्केँ। अनि एक फाइटमा म पनि लगाएको छु उसलाई।
फेरि एक घन्टा यता हानेछ, फेरि उसले कताबाट मलाई समातेको छ।
यो जोगनारायण आफै आएको थियो। रामसेवकलाई र मलाई एकैचोटि हिर्काए, तर रामसेवक मर्यो। अनि 10 मिनट मलाई कुर्दै कि कुर्दै, कुर्दै कि कुर्दै, कुर्दै कि कुर्दै, तर अब बल्ल
गोली हानेर।
तर यो विषयमा अहिलेसम्म प्रशासनले केही बोलेको छैन। घाइते भएकाहरूले योगनारायण यादव 20-25 जनाको समूह लिएर वार्ता भइरहेको स्थानमा पुगेपछि एकाएक आक्रमण भएको र गोली चलेको स्थानीयहरूले दावी गरेका छन्। यही विवादका कारण स्थानीयले ज्यान गुमाएका छन्। तर अहिलेसम्म योगनारायण यादव समूहले त्यो स्वीकार गरेको छैन भने स्थानीय प्रशासनले यस विषयमा केही बोलेको छैन। घाइते भएका 11 मध्ये केहीको अवस्था गम्भीर छ। घटनामा प्रदीप यादव, श्याम किशोर शाह, रामबली शाह, लखीचन्द शाह, रामसागर शाह, वीरेन्द्र शाह, परशुराम शाह, काशीराम यादव, रामचन्द्र शाह, दिनेश शाह, रामदेव ठाकुर घाइते भएका छन्। घाइते मध्ये रामसागर शाहको अवस्था चिन्ताजनक रहेको छ।
स्कूल के सवाल में काल्हि अभिभावक भेला रहथिन मदन आश्रित स्कूल में, और वही के स्कूल के भेला के में बहुत छलफल भेलै। बहुत 90% आदमी ज्ञानी शाह के अध्यक्ष में चुन केने और ओ 90% आदमी और ओकरा समर्थन केलकै। तऽ ओहिके आधार पर जे भऽ गेलै निर्णय, अध्यक्ष भऽ गेलै कहि घोषणा कयल जाय कहि, कुछ 10% आदमी विरोध केलकै जे नहि हमरा सबके मंजूर नहि। वहीके सवालमे कुछ भाना भान भेलै, तकर बाद बैठक स्थगित भेलै, नहि तऽ मारिपीट भेलै। रातिमे 9 बजे रातिमे लगभग लगभग मारि शुरू भेलै। अब कोन मैटर पर मारि भेलै, केना के मारि भेलै, बहुते बात अभी बुझऽमे नहि आयल है। लेकिन ओकर जड़ि स्कूले छै, स्कूलेके अभिभावक सबके भेलामे से शायद उहे भाना भान भेल छै, ओहिसँ कनि टेंशा टेंशन भेलै और वहीके निहुँसँ वहीके इशूसँ शायद विवाद भेल छै और मारि झगड़ा भेल छै।
घटनापछि सोमबार एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादीका संयोजक मातृका यादव सबैला पुगेका थिए। उनीहरूले घटनाबारे जानकारी लिएका छन्। दोषीलाई छानबिन गरी कारबाही गर्नुपर्ने भट्टराई र यादव दुवैले बताएका छन्।
घटनापछि तपाईँको
त्यही त कस्तो निकृष्ट आफ्नै मान्छेलाई गोली हानिदिनु।
अढाई 2-2.5 बजे हामीहरूलाई आफ्नै मान्छेलाई गोली हाने, आफ्नै मान्छेले गोली हाने
आफ्नै मान्छेलाई लोकल
उता मरिसकेपछि
जोगनारायणले उता राखिदिएछ कि 15 मिनट 20 मिनट जति बसेको होला। त्यहाँ सिधै एकाएक जोगनारायण आएर मलाई सिधै यो सोट समातेर यो साला नै यो जमिन यसलाई मारेपछि जमिन हामी हासिल गर्छौँ भनेर यो सर्ट च्यातेर म पछाडि खिस्केँ। अनि एक फाइटमा म पनि लगाएको छु उसलाई। फेरि एक घन्टा यता हानेछ, फेरि उसले कताबाट।
यो जोगनारायण आफै उहाँ चाहिँ बाहिर निस्कनु भएको थियो होइन?
हाँ, घर धकलकै, बारी महा भगलै टाट तोड़ के।
के सब रहै चिन्हलियै?
के रहै नै बा, हम नहीं चिन्हलियै, कथी कहलकै
बाहिर निस्कनु भएको थियो त्यो बेलामा घरबाट
सुन त, सुन त, सुन।
बाहर निकलली नै।
अच्छा चुप, कथी बुझली कहू त कनिटा
केना भेलै? हमरा घर हमर साउस सुतिए सोया पर तऽ हमरा साउस लग हमर केबाड़ी सब तोड़ि के टाट सब तोड़ि के हमरा अंगना में थैया थैया भऽ के एहि बाटे ढुकिया एहि बाटे निकलैया। तऽ आदमी सुन तऽ हम सुतल छियै से घरे घरमे।
आदमी सब।
तऽ हम कथी कहै छियै से अहाँ सब के छियै से ये अहाँ सब कैला घरमे एना करे जाइ छियै, अबै छियै जाइ छियै। तऽ हमर माय हमर साउस से हम निकलली गेट खोलि कऽ तऽ हमर साउस से कथी कहै हम केबाड़ी लगबै छियै, ओ सब चोरबा सब डकुबा सब से अबै हो आ जाइ हो। आ देखी ने बोलू के नहीं के बोलू मच्छर जाली में बोलू सुति रहल।
हाँ, पजरा ने।
धनुषा क्षेत्र नम्बर 6 मा पर्ने यो विद्यालयको व्यवस्थापन समितिको विषयलाई लिएर चर्किएको विवादका कारण दुईजनाले ज्यान गुमाएका हुन्। मातृका यादव र योगनारायण यादव दुवैको पक्कड क्षेत्र मानिने यहाँ भएको राजनीतिले दुईको ज्यान लिएको छ। एउटा निमावि विद्यालयको अध्यक्ष को हुने भन्ने विषयलाई लिएर अति राजनीतिले दुईको ज्यान गएको छ भने 11 घाइते भएका छन्। विद्यालय व्यवस्थापन समितिमा हुने यस्तो अस्वस्थ राजनीतिले गर्दा शान्ति क्षेत्रको रूपमा रहनुपर्ने विद्यालयहरूमा गलत प्रवृत्ति हाबी हुँदै गएको देखिन थालेको छ।
दर्शकहरू, यो कतिसम्मको खतिपूर्ण राजनीतिक परिस्थिति होला देशमा? के तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि एउटा बस्तीको निमाविको अध्यक्ष हुनु भनेको के होला? उसले के गर्न सक्ने अधिकार राख्छ? के उसले त्यो पुरापुर गाउँको नेतृत्व गर्ने हो? पुरापुर त्यहाँको व्यवस्थाको हाकिम हुने हो, शासक हुने हो? केही पनि होइन। उसले त सामान्य अधिकारमा निजी स्रोतमा शिक्षकको नियुक्तिको निर्णय गर्न सक्छ, शिक्षकको सरुवा बढुवामा सिफारिस गर्न सक्छ, निर्माण मर्मत सम्भारमा निर्णय गर्न सक्छ र विद्यालयको औसत परिवर्तनमा निर्णय गर्न सक्छ। यसभन्दा बाहेक यो वर्षौं वर्षदेखि स्थानीय निकायको निर्वाचन नभएको देशमा एउटा स्कुलको अध्यक्ष हुनुलाई ठुलै पद पाएको मानेर अभिमान प्रस्तुत गर्न सक्छ अनि यतिसम्मको राजनीतिक घिन प्रस्तुत हुन्छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशको हर क्षेत्रमा अति घिनलाग्दो प्रकारले चलिरहेको राजनीतिबारे बोलिरहेका छौँ र यसको उदाहरण स्वरूप धनुषाको एउटा निमाविमा विद्यालय व्यवस्थापन समिति गठनका बारे भएको चरम र घिनलाग्दो विवादको परिणाममा गोलीसम्म प्रहार भएको र दुईको हत्या भएबारे प्रस्तुत छौँ। अब प्रस्तुत छ आखिर एउटा निमाविको विवेश गठनमा यतिसम्मको राजनीति किन हुन्छ, यसबारे नेपालको शिक्षा मन्त्रालय र विभागका अधिकारीको भनाइ सहितको सन्दर्भ।
यति बेला धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 1 मा रहेको मदन आश्रित निम्न माध्यमिक विद्यालयमा व्यवस्थापन समितिको गठनका सन्दर्भमा भएको झडपमा दुईजनाको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। यतिसम्म कि व्यवस्थापन समितिको अध्यक्ष चयनको विषयलाई लिएर गोली समेत चलेको छ। विद्यालय ऐनको दफा 12 तथा शिक्षा नियमावलीको दफा 23 देखि 26 सम्म विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी विषय उल्लेख गरिएको छ। शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको छनौट गर्न शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कम्तीमा 7 दिनको सूचना दिई अभिभावकहरूको भेला बोलाउनु पर्ने हुन्छ। त्यही भेलाले अभिभावकहरूबाट छनौट गरी एकजनालाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति गर्ने व्यवस्था छ। नियमावली अनुसार सो शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीका बुवा आमा वा तिनलाई रेखदेख र पालन पोषण गर्ने व्यक्ति मात्रै अभिभावक बन्न सक्ने प्रावधान छ। तर धनुषामा एकातिर शैक्षिक सत्रको अन्त्यमा विद्यालय व्यवस्थापन समितिको गठन गर्न लागि छ र यही झडपका कारण दुईजनाको ज्यान गएको छ। विद्यालयमा विद्यालय व्यवस्थापन समितिको पनि त्यति महत्त्वपूर्ण भूमिका रहँदैन, तर पनि मुख्यतः तराईका जिल्लाहरूमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा पटक पटक झडप हुने गरेको छ र गम्भीर घाइते मात्र होइन, मानिसहरूको मृत्यु समेत भइरहेको छ। नियमावलीमा उल्लेख भएअनुसार विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण तथा व्यवस्थापन गर्ने, विद्यालयको लागि आवश्यक आर्थिक स्रोत जुटाउने, शिक्षकलाई तालिकाका लागि छनौट गर्ने, विद्यालयको स्रोतबाट बिहोर्ने गरी शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने, शिक्षकहरूको सरुवा सहमति दिने आदि नै हो। ऐन वा नियमावलीले सेवामुखी काम दिए पनि पछिल्ला दिनमा विद्यालय व्यवस्थापन समितिमा धेरै चलखेल हुने गरेको छ। मुख्यतया आर्थिक घोटाला र प्रतिष्ठाकै कारण विद्यालय व्यवस्थापन समितिमा निर्वाचनदेखि झडपसम्म हुने गरेका छन्। विद्यालय भवन निर्माणदेखि अन्य शीर्षकमा बजेट आएमा त्यो बजेट खर्च गर्नका लागि पनि विद्यालय व्यवस्थापन समिति र त्यसमा मुख्यतया अध्यक्षको स्वीकृति लिनुपर्ने हुन्छ। त्यस्तै विद्यालयले आफ्नो स्रोतबाट शिक्षक नियुक्ति गर्नेदेखि शिक्षकहरूको सरुवामा सहमति समेत दिने गर्दछ। शिक्षकहरूलाई तालिकाका लागि छनौट गर्न पनि समितिकै अध्यक्षको हात रहन्छ। यस अर्थमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शक्तिशाली मानिन्छन्। यी विविध कुरामा आर्थिक चलखेल समेत हुने गरेका कारण यसरी झडपको स्थिति बढिरहेको हो। शिक्षा विभागका पूर्व महानिर्देशक एवं शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी पनि चलखेलकै कारण विद्यालय व्यवस्थापन समितिमा यस्तो झडप हुने दावी गर्छन्।
कुरा तपाईँले जानकारी गराउनु अत्यन्त दुःखद पक्ष हो। विद्यालय जस्तो एउटा सामाजिक प्रतिष्ठा बोकेको संस्थामा यस्ता किसिमका गलत प्रवृत्तिले स्थान पाउनु हामी सबैलाई दुःखदायी कुरा हो। अब त्यसमा दुईटा हिसाबले, एउटा कुरो त के भने आन्तरिक हिसाबले स्थानीय तहमा अब केही द्वन्द्वका अरू कारणले पनि त्यो कुराहरू उजागर भएको, त्यसको एउटा विस्फोटक अवस्था आएको हुनसक्छ। अब हामीलाई त्यो बारेमा विस्तृत जानकारी छैन, हामी त्यो जानकारी लिन्छौँ भने। र अर्को कुरा के हो भन्दाखेरि विद्यालय सञ्चालनमा केही उनीहरूको चाहिँ आफ्नो प्रभुत्व बढाउने, आफ्नो एउटा हैसियत स्थापित गर्ने किसिमका त्यस्ता गलत प्रवृत्ति पनि देखिएका छन्। त्यसले गर्दाखेरि केही न केही विचलन आएको अनुभूति हामीले अहिले कुनै ठाउँमा, सबैतिर त्यस्तो छैन, तर केही विद्यालयमा कुनै ठाउँमा त्यसरी आफ्नो शक्तिको केही न केही त्यसको चाहिँ एउटा गलत प्रयोग गरेर विद्यालयको स्रोत, विद्यालयका जति अब त्यहाँका चाहिँ अब केही न केही अब व्यवस्थापकीय शक्ति छन् तिनलाई प्रयोग गर्ने किसिमको गलत प्रवृत्ति चाहिँ कुनै ठाउँमा छिटपुट देखिएको छ। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई हाम्रो आफ्नो काबुमा राख्ने किसिमको हाम्रो प्रयास भइरहेछ। हामीले धेरै कुरा सुधार गर्दै पनि लगेका छौँ, तर जुन घटना भएको छ त्यसलाई हामीले कानुनी हिसाबले अथवा व्यवस्थाको दृष्टिकोणले पनि कसरी नियन्त्रण गर्न सकिन्छ र त्यो कुरा चाहिँ अरू ठाउँमा नदोहोरिने किसिमको हाम्रो त्यो चाहिँ एउटा कारगर अवस्थामा चाहिँ हामी जान्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
पछिल्ला दिनमा व्यवस्थापन समितिका अध्यक्षले आर्थिक घोटाला गरेको धेरै उजुरीहरू आएको र छानबिनका क्रममा पनि त्यो प्रमाणित भएकाले धेरैलाई कारबाही गरिएको छ भन्छन् सहसचिव अवस्थी।
विद्यालय भनेका समुदायकै एउटा संस्था हुन्, त्यसमा हामीले कुनै पनि किसिमको दुविधा राख्नु हुँदैन। तर जुन किसिमले त्यहाँ बिचमा चाहिँ के भइदियो भन्दाखेरि यहाँबाट स्रोत साधन गएको अथवा अरू जति त्यहाँको चाहिँ एउटा मानव संसाधन छ त्यसको गलत प्रयोग गर्ने किसिमका केही प्रवृत्ति देखिया छन्, त्यसलाई हामीले चाहिँ नेपाल सरकारले नियन्त्रण गर्ने किसिमको कानुनी पुनरावलोकन पनि गर्छ।
शिक्षा विभागका पूर्व महानिर्देशक अवस्थी मात्र होइन, शिक्षा मन्त्रालयका सचिव विश्वप्रकाश पण्डित पनि विद्यालय व्यवस्थापन समितिमा चलखेल हुने गरेको बताउँछन्। प्रतिष्ठा र आर्थिक चलखेल तथा राजनैतिक पहुँच देखाउनका लागि सामुदायिक विद्यालयहरूमा यस्तो समस्या बढेको शिक्षा सचिव पण्डितको स्वीकारोक्ति छ।
अहिले भइरहेका घटनाहरूबाट त्यो एउटा प्रतिष्ठाको विषय पनि बनेर आएको, हामीले शक्ति र प्रतिष्ठाको विषय पनि भएर आएको हामीले देखेका छौँ र त्यसले गर्दाखेरि त्यसमा चाहिँ अत्यधिक रूपमा चाहिँ यसको आकर्षण भनौँ कि यसप्रति चाहिँ मान्छेहरूको मोह सिर्जना भएको हामीले पाएका छौँ र यस आधारमा यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ हामीले पुनरावलोकन गर्नुपर्छ। विद्यालय व्यवस्थापन समितिको अधिकार र क्षेत्र तिनीहरूको कर्तव्यको बारेमा रिभ्यू गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको। एउटा शक्ति र प्रतिष्ठाको रूपमा यसलाई लिइयो। त्यो गाउँमा, त्यो समाजमा त्यो व्यवस्थापन समितिको अध्यक्ष हुँदा मेरो प्रतिष्ठा र शक्ति बढ्छ भन्ने रूपमा मान्छेले ग्रहण गर्यो भन्ने चाहिँ मलाई लाग्छ। अब दोस्रो चाहिँ नेपालमा यो विद्यालय क्षेत्र लगायत सबै क्षेत्रहरू राजनीतिबाट अत्यधिक प्रभावित छन् र राजनीतिक दलहरूले आफ्नो मान्छेलाई चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने बढी नै चाहना राख्दाखेरि, बढी नै त्यसलाई चाहिँ त्यो चाहिँ हामीले पाउनुपर्छ भन्ने चाहना राख्दा पनि यस्ता घटनाहरू भएका पनि छन्।
विद्यालय व्यवस्थापन समितिलाई धेरै अधिकार दिँदा चलखेल र राजनीति बढेको भन्दै नियमावली मार्फत व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हेरफेर गर्न लागि सचिव पण्डितले बताए।
जेसुकै भए पनि अहिले भएका घटनाहरूले हामीलाई दुखित तुल्याएको छ र यस्ता घटनाहरूका कारणले विद्यालय व्यवस्थापन समितिको गठन र यसको चाहिँ अधिकार क्षेत्रका बारेमा पुनरावलोकन गर्नुपर्ने चाहिँ देखिएको छ। हामी यसमा ऐनमा आवश्यक परे ऐनमा, नियमावलीमा आवश्यक परे नियमावलीमा हामी यसमा संशोधन गर्नुपर्छ भन्ने मान्यता छ र यस सम्बन्धी कारबाहीहरू पनि अहिले अगाडि बढिरहेको अवस्था छ। पुनरावलोकन गरिन्छ, यसको औचित्यमाथि गम्भीर रूपमा पुनरावलोकन गरिने, त्यो चाहिँ एउटा लडाइँको विषय होइन, त्यो सेवाको विषय हुनुपर्दछ भन्ने मान्यता राख्छौँ।
ऐन र नियमावलीले सामुदायिक विद्यालयको स्तर उन्नति र राम्रै कामका लागि व्यवस्थापन समितिको कल्पना गरेको भए पनि पछिल्ला दिनमा यसको गलत प्रयोग हुँदा यहाँ मानिस मर्नेसम्मको स्थिति आएको छ। आर्थिक प्रलोभन तथा चलखेल र राजनैतिक उपस्थितिकै लागि अहिले सामाजिक सेवामा पाप मिसिएको छ र मर्ने र मार्नेसम्मको स्थिति देखा परेको छ। यस अर्थमा शिक्षा ऐन र नियमावलीलाई संशोधन गर्दै यसको अधिकार र कार्यक्षेत्रबारे स्पष्ट गर्ने बेला आइसकेको छ।
दर्शकहरू, नियमावली अनुसार शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र विवेशको गठन गरिसक्नुपर्नेछ र सोको जानकारी जिल्ला शिक्षा कार्यालयमा दिनुपर्नेछ। तर धनुषाको हकमा यस समयसम्म निरन्तर राजनीतिक विवाद भइरहेकै कारण विवेश गठन हुन सकेन र शैक्षिक सत्रको अन्त्यतिर आएर गोली चलाउने सम्मको घटना भयो। देश अवन्नतिको अनुहार हेर्नका लागि राजनीतिको फोहोर कतिसम्म गन्हाउने प्रकारको छ भन्न खातिर यो एक ज्वलन्त उदाहरण हो। यस्तो हुनु कुनै पनि देशको समाजका लागि घिनलाग्दो विषय हो। यति आजको पावर न्युज धनुषामा टिभी जर्नलिस्ट राजकमल सिंहलाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।